आज लास्ट एक्सर्साइज होइन,
लास्ट एक्सर्साइज।
अनि अब शनिबारको लागि रेडी होइन त?
रेडी। अब शिवरात्रि मनाउनु पर्छ, रेडी।
ख्याल ख्यालमै केटो हो है, छोडिदियो क्या।
यस्तो गरेर कि
ओइ ओइ उहाँ गयो त केटो।
क्यालिस्थेनिक हो कि हो।
गुड मर्निङ गाइज, आज पनि दाइको च्यानलमा स्वागत छ। र फेरि पनि हामीहरू नयाँ भिडियो लिएर आइसकेको छौँ। आज रेगा र म फेरि मेली बुन्ज्ञानलाई टक्क घुमाउन ल्याएको छौँ है त। आज पनि के के गर्छौँ देखाउनेछौँ र हिजोको भिडियो कस्तो लाग्यो भनिदिनु होला है त।
मेली चाहिँ हेर्नु त एक्लै कहाँ टाढा गएको कि भर्खर आउँदैछ। छिटो
क्युट देखियो क्युट।
जा भित्र जा।
चिया खान लाग्यो। रेगा चाहिँ टोइलेट लगाएर टोइलेट गएको छ। सुरुप्प पारेर चिया खानुपर्छ। यो चिया चाहिँ हाम्रो गाइज ठुलोबाले बनाएको है त, मिठो पकाउनुहुन्छ।
सो दाइको मुखे टावेलले पुसेको होइन, सो म धुन आँटिरहेको छु। यो पुरै औषधिहरू लगाएको छ यसमा, अहिले साँझ पनि गराउनु पऱ्यो नि त।
चाहिँ अब खाना पकाउँछु। दाइ चाहिँ रेस्ट गरिराख्नु भएको छ। तरकारी सरकारी पनि रेडी गरिदिनु भएको छ हाम्रो ठुलो मम्मीले। अब टक्क तरकारी पकाउनुपर्छ, भात बसाउनुपर्छ, त्यही हो। ल गाइस, रेगाले चाहिँ त मैले टक्क तरकारी सरकारी सब रेडी पारिसकेको छु। अब चाहिँ रेगाले खाना पकाउनेवाला छन्, हो कि नै? ल कुकर पनि बसालिसकेछन्। अनि यो त्यसको दाल हो अरे, मस्यौराको आलु, त्यसपछि सिमी, काउली, टमाटर
काउली अनि बन्दुकको गोली। अहिले चाहिँ म टोइलेट सफा गर्न जाँदैछु होइन। अहिले चाहिँ म फ्रेस भएर आइसकेँ होइन। टोइलेट सोइलेट पनि सफा गरेँ, मान्छे पनि फ्रेस भएँ। अनि खाना पनि पाकिसक्यो, एकछिन घाम तापेर चाहिँ अनि टक्कसँगले खाना खानुपर्छ है। अहिले चाहिँ अब अमृतले चप्पल साफ गर्दैछन्। अब मैले टोइलेट साफ गरेँ, अमृतले चप्पल होइन त,
अनि
टिलिक्क बनाऊ है आफ्नो अनुहार जस्तै।
खै बस।
अमृत पनि आइसकेको छन्, चप्पल टिलिक्कै बनाएर टक्क आफ्नो अनुहार जस्तै टिलिक्कै नै बनाएको छन् के अरे है। ओ my God होइन त। सो एकछिन अब घाम तापेर अनि खाना खानुपर्छ होइन अमृत?
कस्तो चिसो छ कि।
गाइस, हाम्रो खाना खाने टाइम भइसकेको छ, अब खाना खानुपर्छ। म चाहिँ खाना खाइसकेँ। म खाने भनेको सबैभन्दा फास्ट हो। रेगा भर्खर खाएर सकिरहेको। दाइ चाहिँ बिरामी आएर पल्टिनु भएको छ। हामी नै बनाउने हो भ्लग स्लग, अबदेखि हाम्रै भिडियो हेर्नु होला होइन।
अहिले चाहिँ हामी खानासाना खाएर होइन यत्तिकै बसिरहेको थियौँ। अनि के गर्ने के गर्ने भनेर झ्याउ लगाइरहेको थिएँ होइन। सो एउटा ठाउँ छ होइन, त्यहाँ त्यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन होइन। पहिला पहिला म कति स्कुल लाइफमा पढ्दाखेरि चाहिँ जान्थेँ होइन, सानो चाइना ग्रेट वाल भने जस्तै।
चाइना ग्रेट वाल हो।
सो अमृत र म जाँदैछौँ। अमृतले चाहिँ यहाँ यो मेरो साइकलको यो के अरे यो गद्दी वा सिट हल्ले हल्ले गर्थेँ होइन।
सिट।
सो अमृत म अनि विष्णु जाँदैछौँ होइन। विष्णुलाई चाहिँ म उसको घर गएर पिक गर्छु होइन। सो अहिले चाहिँ हामी निस्किसक्यौँ होइन। हामी घरदेखि कति मिटर जति टाढा निस्क्यौँ होला अमृत?
होला 300 मिटर।
सो अब हामी जानुपर्ने चाहिँ उता हो, त्यहाँ देखाइदियो त अमृत, ऊ त्यो मन्दिर जस्तो देखिरहेछ नि,
ए उहाँ पहाड होला।
पहाडवाला नै भए ऊ यहीँ नजिकको के,
ए अँ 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 अँ
तर त्यो चाहिँ होइन, त्यही बाटो हुँदै चाहिँ जाने हो कि।
हेर्न सक्नुहुन्छ, टुप्पो टुप्पो देखिरहेको हो, त्यही होला।
हो त्यही हो, त्यही हो। सो हामी जाने भनेको चाहिँ त्यही हो होइन गाइजहरू, त्यहीँ गएर भेटौँला होइन।
अलिक कस्तो सही।
अब पहिला सुरु चाहिँ के अरे म विष्णुलाई के अरे पिकअप गर्नु पऱ्यो, त्यही हो।
पिकअप गर्नु पऱ्यो ल।
ल ल सन्चै हुनुहुन्छ बाजे? सन्चै? मलाई चिन्नुभयो कि नै त?
चिनिसकेँ।
को हो बाबु हो भन्नु त म?
उताको भाइ हुनुहुन्छ।
हो, म पहिला कहाँ आउँथेँ?
पहिला यहीँ आउनुहुन्थ्यो।
हो
सबै चिनेको थियो यहाँ त।
यो भन्नु नि त, सब्सक्राइब मिस्टर भित्री भन्नु न त,
त्यो चाहिँ म
मिस्टर भित्री भन्नु न,
भित्रीमा भन्ने आउँदैन कहिले।
मिस्टर भित्री भन्नु न।
म भन्दिनँ त्यो, म भन्ने आउँदैन त्यो।
यस्तो गर्ने नि त बाजे, लाइक गरिदिन भन्नु न त। ओ ल है।
गाइस, हामीहरू चाहिँ अब विष्णुको घर पुग्न लागिसक्यौँ। विष्णुलाई पिकअप गर्नुपर्छ, त्यसपछि जानुपर्छ मच्काउँदै।
ए विष्णु चाहिँ ऊ त्यहाँ छ, छिटो मुला तल। ल विष्णु पनि आइसक्यो।
यही भएर अझ के त आमा ह्यान्डसम आहा छ विष्णु हो, ह्यान्डसम बाई।
के छ विष्णु?
गाइज, अब विष्णुलाई पनि हामीले पिक गरिसक्यो होइन। अब हामी चाहिँ हाम्रो यात्रातिर लाग्छौँ। चाहिँ हामी यात्रातर्फ लागिसक्यो होइन। बाटो चाहिँ यस्तो छ होइन, लभली छ बाटो। अम्मु चाहिँ पछाडि छन्। ओ my God, केटोलाई एक्लै मजा आइरह होला। पो भयो त गाइज, यहाँदेखि त साइकलै जान्न जस्तो छ त। झन् यहाँबाट अगाडि जाने भनेको साइकल जाँदैन जस्तो छ।
जान्छ होला।
ह्यान्डलै छिर्दैन होला यो।
हामी त गाइस ट्राफिक जाममा परियो के।
बाटो खुल्यो है गाइज, बाटो खुल्यो होइन त नि। अब जाने, बाटो खुल्यो, बाटो खुल्यो।
अब चाहिँ कुदाउनु पर्छ है त। गाइस हामीले टिकटकमा यस्तै देखेको थियो, पच्किन्छ अरे के यो।
ए, तर साँच्चीकै पच्किने रहेछ है।
हो अनि कस्तो देखिन्छ मामा ऊ त।
जाउँ जाउँ। हामी चाहिँ यहाँ पुग्न लागिसक्यौँ नि। यो चाहिँ पुल अघि त्यहाँबाट देखेको चाहिँ यो मन्दिर थियो क्या। यो विष्णुको गाँड फटिसक्यो, यहाँ केटोले चलाउन सकेन। हामी जानुपर्ने चाहिँ ऊ त्यहाँनिरको हो कि अमृत, ऊ त्यो मन्दिर ऊ
त्यो
यो देखिराख्नु छ नि गाइज। अब यो पुल चाहिँ चढेर चाहिँ हामी जानुपर्ने हुन्छ होइन। जानुपर्ने चाहिँ यहाँदेखि रहेछ गाइज होइन। यहाँ चाहिँ पुल बन्दै रहेछ, यहाँबाट चाहिँ जान नदिने रहेछ, यहाँबाट जाने रहेछ। यस्तो छ है गाइजहरू, घाचक्क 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 घाचक्क। अय्यो ल उडाइदेऊ म्याकाडाक्स आम्मा कसम। ओइ ओइ लागिरहेको थियो कि मलाई यस्तै के।
यहाँनिर कस्तो गाडेको रहेछ हेर न, ऊ स्वाट्ट स्पिडमा आउँदाखेरि
तिमीले अगाडिको ब्रेक हान्यो कि के हो?
अब ब्रेकै हानेको छैन मैले।
त्यही बाटो आयो है अम्मु, फेरि त्यस्तै बाटो आयो है। यहाँ फेरि चुलिने होला। ओइ यहाँ त ड्यामै छ हौ।
यहाँ हेर न, यसरी छुन्छ अनि तिम्रो यो साइकलले कसरी पुग्छ भने।
ल जाउँ ल जाउँ। बाटो चाहिँ एकदम अलिकति हुन्छ नि डेन्जरियस नै रहेछ गाइज। अम्मु चाहिँ त्यहाँ पुगिसक्यो। सबसँग चाहिँ एउटा एउटा साइकल भएको भए चाहिँ जान मजा आउँथ्यो होइन। अनि यहाँ चाहिँ आन्टीले के पखालिराख्नु भएको छ। सिङ्गल सिङ्गल साइकल भएको भए चाहिँ मजा आउँथ्यो होइन। अब के गर्नु, अब विष्णुसँग चाहिँ छैन। अब एकैचोटि बाइक किन्ने अरे नि त केटोले, त्यही भएर हामी दुनियाँकै डेन्जरियस बाटोमा हिँडिरहेको छौँ। यत्रो सानो बाटो छ, विष्णुले कसरी चलाइरहेको छ अहिले केटोले, कहाँ खाल्टोमा लगेर हान्ला भन्ने बेर छैन कि। अहिले चाहिँ हामी पुगिसक्यौँ होइन। यही नै हो, मन्दिर जस्तो नै छ होइन। यत्तिकै अब अल्छी लगाएर टक्क घामसाम ताप्नुपर्छ।
हामी अस्ति अस्ति कसरी खेल्थ्यौँ थाहा छ अमृत?
तर पहिला सानोमा
यहीँबाट जम्प हानेर त्यहाँ टेक्ने,
चाहिँ हामी आउँदाखेरि होइन विष्णु यही कुवादेखि धन्न खस्न लाग्थ्यो अमृत। यहीँबाट हाम फाल्यो होइन, ठ्याप्प त्यहाँ धन्न खुट्टा टेक्यो, नत्र गयो मुली, नत्र झन्डै खसिसकेको थियो मुली।
ठ्याक्क टेक्यो। अझै उतापट्टि पनि गयो क्या, झन्डै खसेर उतापट्टि टेकिहाल्यो।
कति गहिरो छ त,
गहिरै छ नि
ए त्यतिखेर कसरी आँट आयो मैले त अहिले आँटै आएको छैन भने।
यत्रो छ कुवा, यहीँ खस्न थियो विष्णु मुली, कसरी बचाउने हुन्थ्यो केटोलाई?
टङ्गेर बचाउने
कस्तो टङ्गेर हो र, डोरी फाल्ने भन न।
यसरी ए निस्किहालिन्छ हो। दुईवटा खुट्टा खुट्टा यता साइडमा गराउँदै अड्डाउँदै निस्किहाल्छ।
केटो अनि लम्बु भएको हो नि त, अनि यसलाई ट्राई गर नि त।
यसलाई ट्राई गर न, साँच्ची
छोडिदियो भाइ, ख्याल ख्यालमै केटो हो है, छोडिदियो क्या।
यस्तो गरेर के
ओइ ओइ उहाँ गयो त केटो।
क्यालिस्थेनिक क्यालिस्थेनिक बुझी हात छुट्यो भने के गर्नु है?
क्यालिस्थेनिक हो के हो।
आइया आइया अय्यो केटो जे होस् मौतको कुवादेखि टक चाहिँ वापस आ सकता हूँ भन्ने भइसकेछ है।
ब्यालेन्स गर्ने अप्ठ्यारो भयो कि
केटाहरूले चलाउनै गाह्रो परे जस्तो छ केटाहरूलाई। किन हो त्यस्तो, किन हो त्यस्तो डराएको?
यसो ब्यालेन्स गर्ने अप्ठ्यारो भयो।
हामी चाहिँ ग्रेट वाल चढ्न जान लाग्छौँ है।
ए त्यो उतापट्टिको थियो, अब यो यतापट्टिको चाहिँ अलिक कम छ क्या है, अलिक छोटो छ हौ।
यो चाहिँ
अनि यता माथि चाहिँ घुम्ने जस्तो ठाउँ रहेछ, यहीँ माथि घुमाउँ न त एकछिन।
छोटो त छ कि तर कस्तो
यहाँ माथि उनीहरू चाहिँ गाड फटिरहेछ अरे चढाउनै। अब ट्रेकिङमा ब्याग बोकेर यहाँ चाहिँ साइकल बोकेर त्यति नै हो नि फरक, होइन त अम्मु?
पानी हो,
के भयो?
पानी खान मन लाग्यो कि।
गर त आउँदैन।
पानी आउँदैन है, किन्नै पर्छ होला। आउन त आउँछ तर कतैतिर खोल्नुपर्छ क्या यसको।
हाम्रो चाहिँ पोपट भइसकेछ है गाइजहरू।
ए
सो अब पानी किनेर चाहिँ खाएर कहाँ जाने हो त अरे?
निल डाँडा।
निल डाँडा। केटोलाई स्वर्गीय आनन्द आयो होला नि।
राख्ने चाहिँ एकदम दामी ठाउँ छ है यहाँ। ओ my God, ल यत्तिको चाहिँ हुनुपर्छ होइन त अम्मु?
ल ल, अनि राइडमा आएपछि त यतिको नभएपछि त अनि कामै छैन त हौ, मजै आउँदैन।
मजै आउँदैन नि होइन?
तर हामीहरू चाहिँ यो राइड चाहिँ अनएक्सपेक्टेड नै भएको होइन, खासमा हामीहरू त्यहीँसम्मको लागि मात्र थियो। अम्मुले अब जाम कि जाम भन्न थालिहाल्यो, अब यो बिचरा अब भने मानिदिनु पऱ्यो होइन त,
कमेन्ट गरौँ गाइज, मान्नुपर्छ कि नै भनेर हामीले भनेको कुरा।
मान्नुपर्छ किन भनेर कमेन्ट गर्नु है।
हो, साथीको कुरा मान्नु
हामीहरू यसरी हिँडिरहेको छौँ, केटोलाई चाहिँ जोसै चढिरहेको छ जस्तो छ साइकल चलाउने। यसरी झन् साथीहरू हिँड्दै जाऊँ भनेको केटोलाई
खस्यो भने
बवाल, केटोले हुइलिसक्यो जस्तो छ है।
दामी आयो नि त बे। उयो उकालोमा चाहिँ लभली जान्छ हौ अमृत।
अँ ल उकालोमा ल ट्राई,
ट्राई ट्राई
ल ल ल ल ल ल ल ल ल
अझै एक अलिकति मजाले तान न बे, ब्रेक हानेर।
ल लास्ट ट्राई
लास्ट लास्ट हाइएस्ट उकालो।
तपाईँ।
ओए फेरि फेरि
ओए फेरि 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 एक लट अझै लास्ट लास्ट लास्ट
पावर भइगयो।
लास्ट के लास्ट लास्ट। ल तपाईँहरूले अब अमृतको लास्ट हुइली हेर्न सक्नुहुन्छ है। ल ल ल ल ओ my God भन्न लागिरहेको थिएँ।
फेरि फेरि ट्राई ट्राई।
ओए राइडमा आइसकेपछि यतिको चाहिँ हुनुपर्छ होइन त अम्मु?
गाइस मेरो चाहिँ उइली है।
ल खै खै फेरि फेरि आमामा भाइसँग हामी जोडिसकेको छौँ होइन, उसले चाहिँ हामीलाई गाइड गरिरहेको छ बाटो होइन त।
ल हिँड हिँड अगाडि भाइ। ल
हेलो हेलो भनिदियो नि त एकचोटि यता,
हेलो गाइस भनिदेऊ न।
भाइले लाज लागेको जस्तो छ। ऊ चाहिँ हाम्रो गाइडर है, उसले नै हामीलाई बाटो देखाइरहेछ। विष्णुलाई चाहिँ धेरै होइन साइकल गएपछि डाउन हिल चाहिँ हान्न मन लागिरहेको थियो भन्दै थियो होइन। सो डाउन हिल बाटो चाहिँ आइसक्यो। ल विष्णु जाओस् है, जाओस् जाओस्।
ल हिँड न म
ल ल ल ल ल केटोले सर कुदाइदिएको नि, अगाडिको ब्रेक लाग्दैन है विष्णु। ल यतिको चाहिँ हुनुपर्छ है गाइज राइडमा आएपछि त। आमामामा सर पिरिरिरी गर्दै यस मजा आइरहेको छ केटाहरूसँग राइडमा आएपछि होइन, यतिको रमाइलो त हुनै पऱ्यो नि होइन त विष्णु?
हो, एकदम
टक्कसँगले यस मजा आइरहेछ। आहा हावा खान मजा आयो यार एकछिन। अँ कस्तो मजा आयो अम्मु, सर होइन त।
एकदम।
नेलबराईको डाँडा चाहिँ पुग्यो। डोर्याएर आऊ न, बिस्तारै लिएर आऊ,
राम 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 भन्दै आउँ त।
जुर्क काँधमा हालेर ल्याउ न।
कोही
म हेल्प गर्न आइदिनु पर्छ।
रोक त, म आइडिया लगाउँछु नि फेरि।
ल है ल है ल है ल है, हो ल ल हाम्रो अम्मुले लिएर आयो अब।
यो गरेर म आउँछु, त्यो गाह्रो हुन्छ, त्यो साइकल त गरौँको छ हौ। म हेल्प गर्न गएको।
ल जाऊ त। यस यहाँ चाहिँ आनन्दको भाइब छ क्या। ल दाम, यो हो नि त टिमवर्क होइन त साथी। हामी चाहिँ ऊ त्यहाँ माथि जाने भन्दैछौँ होइन। सो त्यही हो, अब मजाले हावा खाँदै बस्ने होइन। जङ्गल में आज मंगल करेंगे भूखे शेरनी से खेलूंगा मैं।
के लुङ्गी रे। ल ल, ठिक छ ठिक छ।
डाँडा चढ्दैछौँ है, निलबराईको डाँडा टक्कसँगले होइन। कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ केटाहरूसँग।
चाहिँ डाँडामा ओहो
ओहो सबै अख्खा छ।
ओहो,
माथि जाउँ न अनि हाम्रो खिच, हाम्रो खिच त
मुस्ताङमा भन्नेवाला हो
ल ल, मुस्ताङमा आऊ छिटो।
यो नै दियो।
पानी बिर्स्यो है गाइज हामीले त, सबभन्दा मेन फ्या फ्या भयो त्यही पनि।
गाइजहरू यहाँ बाँदर हेर्नु न, बाँदर यिनीहरू रोमान्टिक मोडमा छन् जस्तो छ, हामीले आएर बिगारिदिनु जस्तो छ क्या है।
जाउँ न जाउँ न, के गरेर
उयो हो क्या, भर्याङ चढेर मासतिर जाने
सो तपाईँहरूले यहाँको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ होइन, यस्तो छ। हामी ऊ त्यहाँ मुनिबाट आएको। यस ट्रेकिङको भाइ चाहिँ हामीले अहिलेदेखि नै लिइरहेछौँ होइन, फ्या फ्या नै बनायो क्या।
यिनीहरूलाई जिस्काम है, जिस्काम है यिनीहरूलाई।
यस यी यिनीहरूले उही ग्याङै बोलायो भने।
त्यो भाग्ने नि।
ग्याङै बोलाउँछन् क्या
हेलो गाइजहरू,
हो, बड्डा बड्डी डेटिङ आएको, लाज लाग्दैन तिमीहरूलाई?
साथी। हाम्रो बिस्टहरू त गायब है साथी,
यहाँ डेटिङ बस्न लाज लाग्दैन?
बिस त गायब नै भयो हौ।
ओ ओ, डेटिङ बस्छस् त यहाँ।
छोडिदेऊ नचलाउ के।
देख्यो किन कस्तो आउँछन् कि यिनीहरूले टोक्दियो भने 4-5 वटा सुई हान्नुपर्छ क्या साथी।
गर्दै हो
अँ यो बाँदरले टोक्यो भने
यो मुली काले मुली कब्जन सालेले तिमीलाई गोरिल्ला भन्यो होला भोलि ठुलो होइन त साथी, ठुलो गोरिल्ला आयो भन्यो होला मा।
आइया
विशेष तपाईँले यहाँको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ होइन। हामीले रमाइलो चाहिँ एकदमै लिइरहेछौँ होइन अमी? अम्मी, रमाइलो चाहिँ हामीले एकदमै धेरै लिइरहेछौँ होइन। यहाँ चाहिँ बस्ने जस्तो ठाउँ रहेछ, यी जस मिठो छ। सो हामी चाहिँ एकछिन अब यहीँ बस्छौँ होइन, एकछिन थकान मेट्छौँ, अनि त्यसपछि हामी निस्किन्छौँ होइन त। म यता छन्, विष्णु उता। हामी चाहिँ एकछिन बसेर होइन गफसफ गऱ्यौँ।
मलाई त के मन लागिरहेको, एकचोटि फनक्क घुमिदिउँ जस्तो लागिरहेको।
घुम्नु नि त एकलटी।
हो, ओ my God, यो हो नि त घुम्ने।
यसरी लडेँ म।
म चाहिँ झर्दैछु होइन आनन्द आनन्दले।
सपोर्टै छैन त ऊ।
केटोको फेरि लेग अलिकति कमजोर छ नि त होइन?
अँ भने।
ब्रेकै लागेन हौ गाइस मेरो त। ल।
आउन अमृत। गुरुङ रुङ रुङ रुङ। गुरुङ।
बो आइया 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 आइया।
न आमा, लोटेन यार। शरीर भयो भने त कस्तो धाम्नै गाह्रो क्या हाम्रो शरीरलाई।
चौकी। त्यो एउटा यहाँ डरलाग्दो बाटो आयो है। यहाँ चाहिँ अलिकति डरै लाग्दो छ। चाहिँ हामीहरू यही डाँडा गएको थियौँ होइन, अहिले चाहिँ हामी यता आइसक्यौँ। सो त्यहीँनिरबाट हो।
लास्टै चाक दुख्यो होइन। हामी चाहिँ अब
सिट यस्तो छ।
यसले गर्दा हो क्या झन् दुख्या।
त्यही अहिले चाहिँ हामी विष्णुघर पुगिसकेको छौँ होइन। अब एकछिन बसेर गेम सेम हानेर होइन, पानी सानी खाएर अनि निस्किनुपर्छ।
एउटा स्टन्ट चाहिँ देखाइदिएको ल।
है, विष्णुको स्टन्ट रे।
कुन स्टन्ट हो यो?
यो स्टोपी। आमामामामा, केटोलाई त अनौठो काम भनेपछि त है।
सिम्पल टेक्निक होला।
ख्याबिलेम के। सो ल, हामी चाहिँ एकछिन अब रेस्ट गर्छौँ अनि त्यसपछि नि घरतिर लाग्नुपर्छ नि, घर गएर भेटौँला। विष्णुले चाहिँ होइन लस्सी बनाएर लिएर आएको छ हाम्रो लागि। के अरे तक्कट थाकेको थियो नि त त्यत्रो साइकल चलाएर टक्क। आमामामा, स्माइल हेर त। खै एक
विष्णुले चाहिँ बुढी पाल्छ क्या।
एक सुरु हानेर चाखौँ है। आहा, कस्तो बनेछ अमृत?
बबाल मिठो के।
बडी नै पुरा शीतल शीतल भयो क्या है। अब हामी चाहिँ एकछिन अब विष्णुमा बसेर खाजासाजा खाएर लस्सी सस्सी खाएर चाहिँ अब हामी फर्किन आँट्दैछौँ। एकछिन गेम सेम खेल्यौँ।
यो चाहिँ के हो?
यो थैलो हो क्या, माथि सामान पुर्याउने।
ए, म त पानी तान्छ कि भन्नाको थियो।
पानी तान्छन् होला नि। अब म चाहिँ अघि नै घर पुगेको होइन, अनि सिद्धार्थ प्रजालाई मैले कल गरेको थिएँ कि अब स्याटरडे उनीहरूको के अरे टुर्नामेन्ट छ नि त होइन। सो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन तपाईँहरूले सिद्धार्थ प्रजालाई। अनि उनीहरूको चाहिँ अब कहिले आज लास्ट एक्सर्साइज होइन?
Last exercise.
अनि अब शनिबारको लागि रेडी होइन त?
रेडी, अब शिवरात्रि मनाउनुपर्छ, रेडी हो।
अनि अब स्याटरडे छ, सबैजना आइदिनु होला, रमाइलो गर्नुपर्छ। म पनि आउँछु होइन, त्यति बेलासम्म दाइ पनि ठिक हुन्छन् होला। सो आइदिएर रमाइलो हान्नुपर्छ है। आजको भ्लग पनि अब यस्तै नै रह्यो होइन। अब हामी कहाँ गयौँ, निलबराई डाँडा गयौँ होइन, अनि एउटा चाहिँ के अरे ग्रेट वाल अफ चाइना गयौँ होइन, अनि त्यहाँ कुवामा पनि गयौँ। सो ल त्यही हो, अब आजको भ्लगबाट बिदा लिन चाहन्छु। Thank you so much for watching. Bye. Good peace.